देखि बहुमतबाट मात्रै नपुगेर राष्ट्रको साधारण सभामा मुलुकहरूको सिन्डिकेट बनाएर अनि त्यहाँ भिटो समेत गरेर निर्णय सर्वसम्मतिको कुरा गर्ने हामीलाई उपदेश दिए। मैले भनेको थिएँ नेपाल हो र त्यो उन्नतिशील नेपाल हो र आज नेपालका गरिब पिछडिएका शोषित जनताप्रति ती आन्दोलन गर्छु भन्ने नेताहरूलाई कुनै चासो छ कि छैन? यिनको दुःख दर्दप्रति उनीहरूलाई कुनै वास्ता छ कि छैन? म उहाँहरूसँग प्रश्न गर्न चाहन्छु, आन्दोलन के को लागि? अझै पनि आन्दोलन, अझै पनि मुलुकलाई हिंसामा धकेल्ने दुस्साहस, यो राष्ट्रमाथि कति खेलवाड गर्न चाहनुहुन्छ उहाँहरू? हामी भनिरहेका छन्, हामी भन्दैछौँ, हामीले एउटा 9 बुँदे प्रस्ताव अगाडि सार्यौँ। यो प्रस्तावमा कहाँनिर के मिलाउनु पर्यो छलफल गरेर मिलाउन अझै पनि हामी लचिलो छौँ। हामी लचिलो भएर कुरा गर्छौँ भन्दा उहाँहरू वार्ताको लागिसम्म पनि उहाँहरू तयार नहुने र अनि आन्दोलन गरेर वार्तामा ल्याउँछौँ, झुकाउँछौँ भनेर भन्ने हुन्छ, त्यो तानाशाही हुन्छ। तानाशाही नेपाली जनतालाई स्वीकार्य छैन। आज वास्तवमा भन्ने हो भने यो देशलाई धेरै खेलवाड भइसक्यो। यो खेलवाड कसको स्वार्थको लागि हो? आज फेरि पनि म प्रश्न गर्न चाहन्छु, उहाँहरू कसको स्वार्थको खेलौना बन्न चाहनुभएको छ? र त्यसकारण चाहिँ नि अब देशलाई छिटोभन्दा छिटो संविधान र यो सङ्क्रमण कालबाट मुक्ति चाहिएको छ। जनतालाई मुक्ति भनेको देशलाई संविधान दिएर यो मुलुकको विकासलाई अगाडि बढाउनु नै हो। देशलाई निकास, जनतालाई विकास, आज चाहिएको कुरा त्यो हो।